नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज म उपस्थित भएको छु हजुरहरूको निमित्त यो कुण्डली विश्लेषण कार्यक्रम लिएर। मैले सदा भनिरहेको हुनेछु, हजुरहरू कमेन्ट गर्नुहोस्, तिनै कमेन्टको मूल्याङ्कन गर्दै म कुण्डली विश्लेषण कार्यक्रम अवश्य पनि गर्नेछु, कुण्डली विश्लेषण गर्नेछु। यिनै हजुरको कमेन्टको आधारमा मैले 4 दिनदेखि भनिरहँदा जम्मा एकजना व्यक्तिले सही कमेन्ट गर्नुभएको छ, उनैको आधारमा म यो कुण्डली विश्लेषण गर्न गइरहेको छु। जसमध्ये पर्नु भएको छ मनमोहन श्रेष्ठ, जो विदेशमा रहनु भएको रहेछ। उहाँले कमेन्ट गर्नुभएको छ, मैले भने अनुसार कमेन्ट गर्नुभएको छ, त्यसैले हजुरहरू पनि कमेन्ट गर्नुहोला। सम्पूर्णमा जय जय श्री राधेश्याम। म प्रस्तोता दिप ढुङ्गाना, हजुरहरूलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। साथीहरू, हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्दै आउनुहोस्, यो कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। कार्यक्रमतिर प्रवेश गरौँ। मैले हजुरहरूलाई भनेको थिएँ, भनिरहेको पनि हुनेछु कि हजुरहरूले आफ्नो नाम शुद्धसँगले अनि कुन साल, कति महिना, कति गते, कति बजेर कति मिनट बिहान या बेलुका अनि कुन जिल्लामा जन्म भएको, यति हजुरले कमेन्ट गर्नुपर्ने हुन्छ। होइन भने मिल्दैन साथीहरू। हजुरले विचार गर्नुहोस्, कमेन्ट गर्नु नै हुन्छ। कतिले कमेन्ट गर्नुहुन्छ, गुरु मेरो जन्म यति साल यति महिना यति गते भएको, के कस्तो छ हेरिदिनु भनेर। ए बाबा, अब त्यो जन्म साल त भयो, कति बजेर कति मिनटमा हो थाहा छैन, कुन स्थानमा हो थाहा छैन भने कसरी भनिदिने मैले? त्यो भएर हजुरहरूले सही तरिकाले यति साल, यति महिना, यति गते, यति बजेर मिनटमा अनि कुन ठाउँमा भएको त्यो पनि लेख्नुहोला। अनि कसको हेर्ने त त्यो व्यक्तिको नाम पनि, जसको कमेन्ट गर्दै हुनुहुन्छ, यदि आफ्नै कमेन्ट गर्दै हुनुहुन्छ भने आफ्नै नाम लेख्ने, अथवा कसैको आफन्त, दाजुभाइ, दिदीबहिनी, छोरा छोरी, श्रीमान श्रीमती, आमा बुवा, हर कसैको पनि नाम लेख्न सक्नुहुन्छ। अथवा कसले कमेन्ट गर्नुभएको आफ्नै नाम लेखेर मेरो छोरोको, मेरो मम्मीको, मेरो बुवाको, हर कसैको भन्दा पनि हुन्छ त्यसबाट। र यिनै अनुसार कमेन्ट गर्नुभएको रहेछ मनमोहन श्रेष्ठजीले, जसले जन्ममिति लेख्नु भएको छ 2008 साल श्रावण महिना 25 गते बेलुकाको 7 बजेर 14 मिनटमा भनेर लेख्नु भएको छ, भक्तपुरको जन्म। हेर्नु कति मजाले छ। यदि साल महिना गते बजेर मिनट यो स्थानमा आफ्नो नामसहित लेख्नुभयो भने प्रश्न पनि लेख्नुहोला के के छन् भनेर, तिनैको आधारमा म हजुरहरूलाई विश्लेषण गर्नेछु। आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गरौँ आजको यो विषयवस्तु। मनमोहनजी, हजुरले दिनुभएको यो जन्ममिति अनुसार हजुरको नाम राशि तुला राशि रहेको छ, रेबाट नाम उठेको छ, स्वाति नक्षत्रको दोस्रो पाउ रहेको छ, स्वाति नक्षत्रको दोस्रो पाउ रेबाट नाम उठेको छ, देवगणको हुनुहुन्छ। अनि मनुष्य अथवा हजुरको कुण्डली जन्म समय अनुसार कुण्डली विचार गर्दा राम्रो छ, समयले साथ दिएको छ। आगामी समय केही कठिनाइपूर्ण आउनेछन्, अहिले थोरै स्वास्थ्यलाई ख्याल गर्दै गर्नुहोला। के छ भने लग्नको मालिक ग्रह शनि, शनि भनेको हजुरको अष्टम स्थानमा आएर बसेको छ। लग्नको मालिक ग्रह अष्टम स्थानमा आएर बस्नु भनेको त्यसले राम्रो फल दिँदैन। त्यो भएर केही स्वास्थ्यलाई विचार गर्नुहोला। कतै चिरफार आदि इत्यादि अपरेसन आदि इत्यादिको संयोग रहन सक्छ, योग रहन सक्छ, सावधानीपूर्ण रहनुहोला। लग्नमा राहु छ, मान्छे अलि चिडचिडापनको हुनुहुन्छ, रिसाइरहनुहुन्छ, तर मान्छेलाई सरसफाई चटक्क भने अवश्य पनि चाहिन्छ। द्वितीय स्थानको मालिक ग्रह बृहस्पति आफ्नै घरमा सोग्री छ, धन प्रशस्त मात्रामा हुन्छ, सम्पत्ति राम्रै जोडेर सम्पत्तिको उपयोग गर्ने, भोग गर्ने राम्रो प्रकारको योग रहेको छ। पराक्रम भावको मालिक ग्रह मङ्गल छ, कार्य गरिरहनुपर्छ, पछिसम्म पनि कार्य गराउँदछ। चतुर्थ स्थान सुख स्थानको घर स्थानको मालिक ग्रह शुक्र हो, शुक्र सप्तम स्थानमा आएको छ। विवाह पश्चातको योग भनेको हजुरको धेरै राम्रो योग बनेको हो। विवाहपछि हजुरको जीवनमा उन्नति प्रगति धेरै राम्रो भएको देखिएको छ। अनि तर विवाह पश्चातको सम्बन्ध राम्रो त राम्रै हुनेछ, तर सन्तोषजनक भने रहँदैन। कुनै समय केही चलिरहन्छ खटपट, तर पनि समय राम्रो छ, जो साथ राम्रो पाउनुहुन्छ हजुरले। त्यसै गरी अर्को सन्तान स्थान विद्या बुद्धि विवेक क्षेत्रको मालिक ग्रह बुध हो, त्यो पनि सप्तम स्थानमै आएर बसेको छ, पत्नी स्थानमा राम्रै छ। प्रेम सेक्टर पनि राम्रो रहनेछ। सायद आफूले मन पराएर अथवा आफै हेर्न गएर विवाह गर्नुभएको हुन पनि सक्छ, सम्भावना बढ्दो रूपमा छ। छैठौँ स्थान शत्रु स्थानको मालिक ग्रह चन्द्रमा हो, चन्द्रमा भाग्य स्थानमा आएर बसेको छ। अरू कुरा काट्नेहरूबाट नै हजुरले फाइदा लुट्ने हो, हजुरका शत्रुहरूबाट नै हजुरले फाइदा लिने हो, फाइदा लुट्ने हो, उनीहरूबाट नै कार्य अगाडि बढ्ने हो। हजुरको जति नै कुरा काटे पनि हजुरलाई केही पनि फरक पर्नेवाला छैन। जति नै पछाडिबाट हजुरलाई कुरा रोप्ने भए पनि केही फरक पर्नेवाला छैन हजुरलाई, त्यस्तो प्रकारको रहेको छ। सप्तम स्थानको मालिक ग्रह सूर्य, सूर्य छैठौँ स्थानमा आएर बसेको छ, ठिकै छ। यसलाई त्यस्तो धेरै राम्रो पनि नराम्रो पनि भन्न सकिन्न, राम्रै छ। व्यापार व्यवसाय राम्रै फस्टाउनेछन्, हजुरको अगाडिको समय राम्रै चलि नै रहनेछन्। अष्टम स्थान रोग क्षेत्रको मालिक ग्रह भनेको बुध हो, सप्तम स्थानमा आएर बसेको छ। श्रीमतीलाई पनि केही स्वास्थ्य समस्या चलिरहन्छ, गडबड चलिरहन्छ, अलि सावधान रहनुहोला, हेरचाह गर्दै गर्नुहोला। अनि के छ भने भाग्यस्थानको मालिक ग्रह भनेको शुक्र हो, यो पनि आएर सप्तम स्थानमा श्रीमतीसँग बसेको छ। सप्तम स्थानमा व्यापार व्यवसाय भाग्य वृद्धि हुने भनेको श्रीमतीबाट हो। श्रीमतीको नाम जोडेर अथवा आफ्नो लाइफ पार्टनर अथवा पार्टनरसिप गर्दै हुनुहुन्छ भने पनि पार्टनरसिपबाट पनि हजुरले राम्रो लाभ लिने समय हो। अनि त्यस पछाडि अष्टम स्थान अनि दशम स्थानको मालिक ग्रह कर्मभावको मालिक ग्रह मङ्गल हो, पराक्रमी मङ्गल छ, कार्य गरिरहनुपर्छ, तर कार्यहरू गर्दा कुनै बेलामा केही कार्यहरू ढिला रहन्छन्, मन अलि तनावमा रहन्छ, बेचैनीमा रहनुहुन्छ। इन्कम क्षेत्रको मालिक ग्रह बृहस्पति, बृहस्पति धन स्थानमा आएर बसेको छ, द्वितीय स्थानमा। एकदम सानै उमेरबाट इन्कमको राम्रो योग बनेको समय हो। एउटा धनको मामलामा जीवनमा कमी नहुने समय रहेको छ, हजुरको कमी नहुने योग रहेको छ। जति नै भए पनि हजुरलाई पूर्ण रूपमा नै रहने अथवा अभाव नहुने, जस प्रकार भोलिको दिनमा लाखौँ रुपियाँ चाहिएको छ भने पनि आज छैन भने पनि प्राप्त हुने समय छ, हजुरको योग रहेको छ। द्वादश स्थान व्यय स्थानको मालिक ग्रह शनि, व्यय र लग्नको मालिक ग्रह शनि अष्टम स्थानमा बसेको छ। अलिकति खर्च गर्दा सावधानपूर्ण रहनुहोला, कसैलाई दिनु पर्दा त्यो पनि सावधान रहनुहोला, हत्तपत्त उठ्न गाह्रो हुनेछ। अनि अब हजुरको प्रश्न भन्दा भविष्यमा कस्तो रहला, स्वास्थ्य कस्तो रहला, जीवन कसरी बित्ला। भविष्य हजुरको सुखमय नै छ। अहिलेसम्म पनि हजुरले सुख नै प्राप्त गर्नुभएको छ, त्यस्तो दुःख कठिनाइ भन्ने छैन जति पहिले थियो। अहिलेको समय हजुरलाई एकदमै राम्रो समय चलिरहेको छ। स्वास्थ्यको क्षेत्रमा विचार गर्दा केही मात्रामा स्वास्थ्य समस्या आइरहनेछ, प्रेसर आदि इत्यादि। मङ्गल छ, मङ्गलले रगत, ब्लड प्रेसर आदि इत्यादिको समय दिन्छ, चिरफार गर्ने पनि सम्भावना रहन्छ, थोरै सावधान रहनुहोला। अनि के छ भने लाइफ पार्टनरसँगको सम्बन्ध पनि राम्रो रहन्छ। आफ्नो बिजनेस पार्टनर होस्, लाइफ पार्टनर, जुनै पनि पार्टनरसँगको सम्बन्ध हजुरको राम्रो रहन्छ। अहिलेको अवस्थामा चल्दै गरेको ग्रह भनेको हजुरको चन्द्रमाको ग्रह दशा चलिरहेको छ। हजुर 75 वर्ष हुनुभएसम्म, अहिले आजको दिनसम्ममा हजुर 72 वर्ष 11 महिना 17 दिनको हुनुहुँदैछ। हजुरलाई 75 वर्षसम्म चन्द्रमाको दशा चल्छ। चन्द्रमा भाग्य स्थानमा रहेको छ, त्यति बेलासम्म चन्द्रमा झैँ चम्किने योग छ हजुरको। अनि त्यसै गरी योगिनी आदिमा विचार गर्दा पिङ्गलाको दशा चलिरहेको छ। सूर्य र चन्द्रमाको दुईटै एकैचोटि चलिरहेको छ। सूर्य चन्द्रमाको दशा चलिरहेको छ। समय राम्रो छ, चिन्ता नगर्नुहोला। आउने समयमा 75 वर्ष पछाडिको समय भनेको मङ्गल चल्नेछ। मङ्गल भनेको छैटौँ स्थानमा केही मात्रामा समस्या हजुरले बेहोर्नुपर्छ अथवा सावधान रहनुपर्ने समय रहन्छ त्यति बेला, किनभने मङ्गल छ, अलि रिसाहा ग्रह हो, त्यसले गर्दा पनि सावधान भएर कार्यहरू गर्नुपर्ने हुन्छ, अगाडि बढ्नुपर्ने हुन्छ। अनि हजुरले जीवनमा सकभर माता देवीको शुक्रबार शुक्रबार उपासना गर्नुहोला। देवीको उपासना गर्दै गर्नुभयो भने अत्यन्तै राम्रो हुनेछ हजुरलाई। अनि शुक्रको ओपल भन्ने स्टोन नै हजुरले मिडल फिङ्गरमा, दाहिने हातको मिडल फिङ्गरमा चाँदीमा लगाउनु भयो भने त्यसबाट पनि राम्रो हुन्छ। अथवा शनि कै लागि पनि शनिको स्टोन त नगर्नुहोला, शनिको लागि व्रत उपासना गर्न सक्नुहुन्छ। तर पनि विशेष भनेको धार्मिक क्षेत्र, धर्मकर्ममा मन लगाउनु अनि त्यस पछाडि माता भगवतीको उपासना गर्नु। शुक्रबार शुक्रबार माता भगवतीको मूर्तिमा रातो फुल, रातो वस्त्र, श्रृङ्गारका केही सामग्रीहरू चढाउने गर्नुहोस्, हजुरको लागि राम्रो हुन्छ। 75 वर्ष पछाडि हजुरले मङ्गलको ग्रह शान्ति आदि इत्यादि गर्नुपर्छ। त्योभन्दा अगाडि नै एक वर्ष अगाडिबाटै हजुरले गर्नुपर्ने हुन्छ। मङ्गलको समय चल्दा केही मात्रामा कष्ट हजुरले बेहोर्नुपर्ने हुन्छ, त्यसैले थोरै सावधान रहनुहोला भन्दै हजुरको कुण्डली मैले यति नै विश्लेषण गरेँ। साथीहरू, हजुरहरू पनि यदि निःशुल्क कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। कमेन्ट गर्दा कसले कमेन्ट गर्नुभएको पहिले आफ्नो नाम लेख्नुहोला, साल महिना गते लेख्नुहोला, अनि कति बजेर कति मिनटमा बिहान या बेलुका कुन स्थानमा जन्म भएको प्रष्टसँगले लेख्नुहोला, होइन भने हुँदैन। यहाँ मैले कमेन्ट हेरेँ, मेरो अगाडिको भिडियोमा कमेन्ट हेर्दा कम्तीमा पनि 8-9 जनाले कमेन्ट गर्नुभएको छ। 8-9 जना मध्ये जम्मा एकजनाले सही कमेन्ट गर्नुभएको छ। कमेन्ट गर्दै हुनुहुन्छ त प्रष्टसँगले सही कमेन्ट गर्नुहोला, नामसहित, जन्म स्थानसहित, जन्म समयसहित अनि 3वटा प्रश्नसहित हजुरले कमेन्ट गर्नुहोला। हजुरको पनि कुण्डली विश्लेषणमा यसै प्रकारले गर्नेछु भन्दै हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। जय जय श्री राधे श्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भु, राधे राधे।